प्रस्तुत बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने प्रधानमन्त्री प्रचण्डको दावी। कंग्रेसले बोलाएको विपक्षी दलको बैठकमा मधेस प्रदेशका विषयमा छलफल, समाजवादी अध्यक्ष नेपाल पनि सहभागी। ठगी गर्नेहरूका कारण ठूला सहकारी बदनाम र समस्याग्रस्त भएको एमाले अध्यक्ष ओलीको भनाई। गण्डकीमा कंग्रेसबाट पाण्डे मुख्यमन्त्री नियुक्तिसँगै दुई सदस्यीय मन्त्रीमण्डल विस्तार। र विश्वकपको सुपर आठमा पुग्ने नेपालको सपना। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 18 गते बिहिबार, ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2024 मे महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने बताएका छन्। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको बताएका हुन्। उनले नीति, कार्यक्रम र बजेट मार्फत जनताको जीवनस्तरमा सुधार ल्याउने र परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याइ पुर्याउने किसिमले सङ्घीय सरकारले रणनीतिक महत्त्वका कार्यक्रम अघि सारेको जानकारी दिए। उनले पछिल्ला दिनहरूमा अस्पतालको सेवा प्रवाहमा गुणात्मक परिवर्तन आएको समेत बताएका छन्। देशका नागरिक स्वस्थ हुनु भनेको अर्थतन्त्र र समाज स्वस्थ हुनु हो भन्दै प्रधानमन्त्री प्रचण्डले स्वस्थ नागरिकबाटै समृद्धिको सपना साकार हुने विश्वास व्यक्त गरेका छन्। उता प्रधानमन्त्री दाहालले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गरेका छन्। हिमाल संरक्षण गर्न सबै क्षेत्र र सरकारवाला बीच सहकार्य र समन्वय हुनुपर्ने उनले औल्याए। 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रममा विश्वव्यापी जलवायु परिवर्तनले तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको समेत उनले बताएका छन्। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेका वातावरणीय सङ्कट र जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौती गम्भीर भएको उनले उल्लेख गरे। नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकतामा राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्यायका लागि नेतृत्वदायी पैरवी गर्दै आइरहेको समेत उनको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताएकी छन्। बुधबार राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भ पारेर नेकपा एमाले गरेको राष्ट्रिय महिला भेलामा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताएकी हुन्। उनले महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै राष्ट्रिय मुद्दाहरूमा पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा जोड दिइन्। पूर्व राष्ट्रपति भण्डारीले महिलाहरूले केवल महिलाको मात्रै विषय नभएर समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एजेन्डाहरू समेत नेतृत्व लिनुपर्ने बताएकी हुन्। वर्तमान संविधानले जनताका आधारभूत अधिकारहरूलाई मौलिक हकको रूपमा सुनिश्चित गरिसकेको सन्दर्भमा पूर्व राष्ट्रपति भण्डारीले संविधान प्रदत्त मौलिक हकको व्यवहारिक कार्यान्वयन मार्फत जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याउन सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ मुलुकलाई अगाडि बढाउन अग्रसरता लिनुपर्ने बताएकी हुन्। गृह मन्त्रालयले एकैपटक 25 जना सहसचिव तथा प्रमुख जिल्ला अधिकारी सिडिओको सरुवा गरेको छ। विभिन्न मन्त्रालयबाट गृहमा सरुवा भएर आएकाहरूको पदस्थापन र मन्त्रालय र अन्तर्गतका निकायमा विभिन्न जिम्मेवारीमा रहेका 16 जना सिडिओहरूको जिम्मेवारी हेरफेर भएको हो। गृहमन्त्री रवि लामिछानेको निर्णयअनुसार 16 जिल्लामा नयाँ सिडिओ खटाइएको छ। कास्कीमा भरतमणि पाण्डे, चितवनमा इन्द्रदेव यादव र मकवानपुरमा तीर्थराज चिलवाल सिडिओ बनेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भएको विपक्षी दलहरूको बैठकमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी बनेका छन्। देउवाले समसामयिक राजनीतिका साथै मध्य प्रदेशको सरकारबारे छलफल गर्न बैठक बोलाएका थिए। देउवा निवासको बैठकमा माधव नेपालका साथै एकीकृत समाजवादीका नेता मेटमणि चौधरी, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता सरसिंह भण्डारी सहभागी थिए। मधेसमा नेकपा एमाले र माओवादी केन्द्रले 30 वैशाखमा मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएका थिए। मुख्यमन्त्री यादवले विश्वासको मत लिएका छैनन्। यादव जसपा नेपालबाट मुख्यमन्त्री बनेका हुन्। संघको सरकारबाट जसपा नेपाल बाहिरिएको छ भने मधेसमा अल्पमतमा परेको छ। मधेसमा 23 प्रदेश सांसद सहित एमाले पहिलो दल छ। कंग्रेसका 22, जसपा नेपालका 16, जनमतका 13, लोकतान्त्रिक समाजवादीका 9, माओवादीका 8 र एकीकृत समाजवादीका 7 प्रदेश सांसद रहेका छन्। 107 सदस्यीय प्रदेशसभामा सरकार बनाउनका लागि 54 सांसदको समर्थन आवश्यक पर्दछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटग्रस्त भएको बताएका छन्। सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरूले ठूला केही सहकारी बदनाम र सङ्कटग्रस्त हुन गएको ओलीको तर्क छ। उनले सहकारी संस्थाहरू बदनाम र सङ्कटग्रस्त नभएको जिकिर समेत गरे। पार्टी निकट जनवर्गीय सङ्गठन संयन्त्रद्वारा काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला भेलामा बोल्दै अध्यक्ष ओलीले सहकारीहरू नियममा बसेर अघि बढ्ने हुनाले त्यसले समस्या बेहोर्नु पर्ने अवस्था नआउने समेत उल्लेख गरेका छन्। अध्यक्ष ओलीले एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्तिको रूपमा विकास गर्ने गरी परिचालित हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मुलुकलाई समृद्ध बनाउन पनि एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्ति बनाउनुको विकल्प नभएको ओलीको भनाइ थियो। यसैबीच ओलीले व्यवस्था परिवर्तन भयो, अवस्था जहाँको तहीँ छ भन्ने गलत शब्दावली प्रयोग भइरहेको समेत बताएका छन्। उनले कति सङ्घर्ष लडाईँ गरेर कुन अवस्था पार गरेर यहाँसम्म आइपुगेको भन्ने अहिलेको पुस्ताले नदेखेको टिप्पणी गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक मध्यावधि निर्वाचनमा जान सक्ने बताएका छन्। बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री प्रचण्ड आफैले सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै आक्रोश व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल र राजनैतिक दलहरूका पछिल्लो गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखा परेको उनको भनाइ छ। उनले सम्भावित मध्यावधि निर्वाचनलाई ध्यानमा राखेर सङ्गठन निर्माणमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। सम्भावित मध्यावधि निर्वाचनको कुरा मात्र नभएर पार्टीले सुरु गरेको आन्दोलनलाई सफल बनाउन पनि सिंहको पार्टी पङ्क्ति सङ्गठन निर्माणमा जुट्नुपर्ने अध्यक्ष लिङ्गदेनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले देश ठूला दलहरूले कमजोर बनाएकाले आफूहरूले त्यसको विकल्प खोज्नुपर्ने पनि जिकिर गरेका छन्। राष्ट्रदेव भगवान पशुपतिनाथका चारवटै ढोका आउँदो असार 1 गतेदेखि बिहान 4 बजे नै खोलिने भएका छन्। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीको सङ्ख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाला चतुर्दशीका दिन मात्रै पशुपतिनाथ मन्दिरको चारवटा ढोका बिहान 4 बजेदेखि खोल्ने गरिएको थियो। ट्राफिक नियम उल्लङ्घन गर्दा कारबाहीमा परेकाहरूलाई प्रहरीले राष्ट्र स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारबाहीमा परेकाहरूलाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको एसएसपी जीवन श्रेष्ठले बताए। बुधबार मात्र 604 जनाले उपत्यकाका विभिन्न चोकमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार फेसबुकमा स्टाटस लेखेर महिनावारीको समयमा 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नु नपर्ने घोषणा गरेका थिए। त्यसको साटो मापसे लगायतका कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवकको रूपमा खटाइने उनले बताएका थिए। उपत्यकामा 1800 ट्राफिक प्रहरी सडक व्यवस्थापनमा खटिन्छन्। तीमध्ये कम्तीमा 300 महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क रहेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिले दैनिक कम्तीमा 3000 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। तीमध्ये सचेतना कक्षा लिनुपर्नेहरू दैनिक 600 जना हुने ट्राफिक प्रहरीका अधिकृतहरूले बताउने गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा संसदीय दलको नेताको आधिकारिकता खोज्दै सुदूरपश्चिम प्रदेशसभाको बैठक बहिष्कार गरिएको छ। नाउपाका संरक्षक रेशम चौधरी पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको नाउपाको संसदीय दलका नेताको आधिकारिकता खोज्दै बैठक बहिष्कार गरेको हो। बुधबार दिउँसो प्रदेशसभाको बैठक सुरु हुने बित्तिकै दुवै दलका प्रदेशसभा सदस्यहरूले उभिएर विरोध जनाएका थिए। सभामुख भीमबहादुर भण्डारीले नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक खुशीराम डगौरा थारूलाई बोल्न समय दिएपछि उनले नाउपाको दलको नेता को हो भन्दै प्रश्न गरे।
गौराले नाउपा दलको नेता घनश्याम चौधरी नै भएको बताउँदै कैलाश चौधरीलाई आधिकारिकता दिन नमिल्ने दावी गरे। प्रदेश सरकारको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले संसदीय दलको नेताबाट घनश्याम चौधरीलाई हटाएर कैलाश चौधरीलाई जिम्मेवारी दिएकी थिइन्। कैलाश अहिले सुदूरपश्चिम प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्रीको भूमिकामा छन् भने रेशम चौधरी पक्षका 5 जना प्रदेशसभा सदस्य प्रतिपक्षको भूमिकामा छन्। कैलाश चौधरी दलको नेता नभएका कारण उनको हस्ताक्षर प्रयोग गरी गठन भएको सरकारको वैधता पनि नभएको भन्दै नाउपा र कङ्ग्रेसका सांसदहरूले बेल घेराउ गरेर बैठक बहिष्कार गरेका थिए। नाउपाको रेशम पक्ष र कङ्ग्रेसको बहिष्कारका बीच राप्रपासहित सत्तारूढ दलको उपस्थितिमा सभामुख भण्डारीले प्रदेशसभाको काम कारबाही अघि बढाएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको बताएका छन्। आगामी आर्थिक वर्ष 2081-82 को बजेटका सन्दर्भमा अर्थ मन्त्रालयले आयोजना गरेको छलफल कार्यक्रममा उनले नेपालको वास्तविक अवस्था विश्लेषण गरेर सुधारको बाटो समात्ने गरी बजेट आएको दावी गरे। नागरिकलाई केन्द्रमा राखेर बजेट ल्याएको अर्थमन्त्री पुनको भनाइ छ। उनले निजी क्षेत्र प्रमुख प्रतिपक्षले समेत आशा जगाउने बजेट आएको भनेर प्रतिक्रिया दिएको बताएका छन्। बजेटका प्राथमिकता र उद्देश्य धेरैतर्फ छर्ने भन्दै पनि कृषि, ऊर्जा, सूचना प्रविधि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर आन्तरिक उत्पादन बढाउने नीति बजेटले अवलम्बन गरेको अर्थमन्त्री पुनले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत अबको 10 वर्षमा 30 खर्बको निर्यात पुर्याउने महत्वाकांक्षी योजना अघि सारेको र स्वदेशी उद्योग तथा उत्पादनलाई संरक्षण गर्ने नीति लिएको उनको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 9 दिनपछि हिरासत मुक्त भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला सरकारी वकिलको कार्यालयको सहमति लिएर हाजिर जमानीमा उनलाई हिरासत मुक्त गरेको एक प्रहरी अधिकारीले बताएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15(1) मा अनुसन्धान अधिकारीले कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक नदेखेमा सरकारी वकिलको सहमतिमा हाजिर जमानीमा छाड्न सक्ने व्यवस्था छ। जिल्ला प्रहरी कार्यालय धनुषाका एक अधिकारीले उनको स्वास्थ्य अवस्थालाई कारण देखाउँदै हिरासत मुक्त गरेको बताएका छन्। 8 जेठमा पक्राउ परेर जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा बसेका सिरोहिया स्वास्थ्यमा समस्या देखिएपछि 12 जेठमा काव्य अस्पतालमा भर्ना भएका थिए। मोटर सम्बन्धी समस्या भएका सिरोहियालाई थप उपचारका लागि मङ्गलबार दिउँसो हेलिकप्टरमा काठमाडौँ ल्याइएको थियो। हाल उनको नेपाल मेडिसिटी अस्पतालको कोरोनरी केयर युनिट सिसियुमा उपचार भइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले शपथ लिएका छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टबाट बुधबार मुख्यमन्त्री पाण्डेले शपथ लिएका हुन्। अर्थमन्त्री टकराज गुरुङ र सामाजिक विकास मन्त्री बिन्दुकुमार थापाले पनि शपथ लिएका छन्। यसैबीच प्रदेश प्रमुख भट्टले नेपाली कङ्ग्रेस संसदीय दलका नेता पाण्डेलाई संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्री नियुक्त गरेका थिए। 14 जेठमा सर्वोच्च अदालतले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै कङ्ग्रेस नेता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। यता गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आफूले विश्वासको मत पाउन कठिन रहेको स्वीकार गरेका छन्। 60 सदस्यीय प्रदेशसभामा आफ्नो दलका 27 सांसद मात्र रहेकाले थप 4 सांसदको समर्थन जुटाउनु पर्ने देखिएको उनले बताए। त्यसका लागि प्रदेशसभामा भएका अन्य दलसँग संवाद गर्ने उनले बताएका छन्। गण्डकी प्रदेशसभामा नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुखसहित 8, राप्रपाका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गे रहेका छन्। उनले प्रदेशको विकासमा मिलेर काम गर्नुपर्ने प्रस्ताव गरेका छन्। मुख्यमन्त्री पाण्डेले उपधारा 5 अनुसारको सरकार बनेमा प्रदेशसभा विघटन हुने जोखिम हुने बताएका छन्। बारा प्रहरीले ठूलो परिमाणमा नक्कली नेपाली नोट बनाउने गिरोहका 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने एक भारतीय सहित 4 जना रहेका छन्। बाराको सिमरौनगढ नगरपालिका 9 कचौरुवा सानो बस बरियाबाट प्रहरीले विशेष सूचनाको आधारमा सोमबार पक्राउ गरेको उनीहरूलाई सार्वजनिक गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिएका छन्। डीएसपी नेउपानेका अनुसार पक्राउ पर्नेमा बाराको कोलबी नगरपालिका 6 का 25 वर्षीय राजन चौधरी, वडा नम्बर 5 का 19 वर्षीय आकाश चौधरी, रौतहटको राजपुर नगरपालिका 1 का 19 वर्षीय मोहन कुमार शाह र भरत विहार राज्य मोतिहारी झाना झरौखर पञ्चायत कवैया ग्राम खरसलवा 7 का 40 वर्षीय मोहम्मद आलम रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 13,16,000 नक्कली नेपाली नोट बरामद गरेको छ भने ना 34 प 35 12 र BR 06 AW 2758 नम्बरको मोटरसाइकल, एकवटा साइकल समेत बरामद पनि गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा शनिबार सुरु हुने आईसीसी टी20 विश्वकप 2024मा नेपालको लक्ष्य सुपर 8सम्म पुग्ने रहेको छ। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, नेदरल्यान्ड्स, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। शीर्ष दुई टोलीले सुपर 8मा स्थान बनाउनेछन्। नेदरल्यान्ड्स एसोसिएट देशहरूको शीर्ष स्थानमा छ भने अन्य 3 देश टेस्ट मान्यता प्राप्त हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको वरीयतामा यो समूहमा रहेका मध्ये नेपाल सबैभन्दा कमजोर टोली हो।
तर T20 क्रिकेटको कुनै भर हुँदैन। एक बल वा ओभरले खेलको पुरा दृश्य परिवर्तन गरिदिन सक्छ। नेपालको आशा पनि त्यही नै हो। नेपाल शानदार प्रदर्शन गरेर सुपर 8मा पुगेमा र सबै 4 खेलमा पराजित भएमा पनि आश्चर्य मान्नु पर्दैन। नेपालले 4 जुनमा डालासमा रहेको ग्रान्ड प्रेरी भ्यू रङ्गशालामा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। नेपालले नेदरल्यान्ड्स र बङ्गलादेशलाई हराएर सुपर 8मा पुग्ने आशा राखेको छ। दुईवटा खेल जित्दा नेट रन रेटमा शीर्ष 2मा रहने सम्भावना बढिरहन्छ। विश्वकै अग्लो स्थानमा रेस्लिङ खेलेर कीर्तिमान कायम गर्न मे 29 अर्थात् एभरेस्ट डेको अवसरमा कालापत्थरमा रेस्लिङको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। नेपाल महिला रेस्लिङ फाउन्डेसनको आयोजनामा 5644 मिटरको उचाइमा रहेको कालापत्थरमा रेस्लिङको मैत्रीपूर्ण खेल सम्पन्न भएको हो। सोलुखुम्बुको खुम्बु गाउँपालिका स्थित कालापत्थरमा पहिलोपटक अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता सम्पन्न गरिएको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।